अनि त्यसपछि के हो?
तेल बढी भयो बुढी, यो हात निकाल।
ल।
निभाइदियो।
ए, अनुहार गरेँ। एभ्रिवान, नमस्ते, welcome back to my channel. यतिखेर चाहिँ बेलुकीको खाना बनाउनुको लागि किचनमा आइसकेको छु। अनि आजको खानामा छ राँगाको मासु, अनि यो एउटा इस्कुस रहेछ, राँगाको मासु थोरै ल्याउनु भएको छ। इस्कुस मिसाएर कुकरमा ग्रेभी बनाइदिन्छु। अनि अलिकति सन्चो पनि छैन मलाई होइन, एकदम शनिबारको दिन ज्वरो आउन आउन आँटिरहेको छ क्या। बच्चाहरूलाई नुहाइदिएर चिसो लाग्यो होला क्या मलाई। उनीहरूलाई नुहाइदिँदा सबै मेरो जिउ भिज्छ।
मलाई नुहाइदिँदा?
उनीहरूलाई, तिमीलाई किन नुहाइदिनु पऱ्यो र मैले? अनि त्यो जिउ चिसै थियो, त्यहाँ लुगा सुगा लगाइदिएँ, अनि आफू पनि फेरि फ्रेस हुँदा त्यो लुगा चेन्ज गर्दा भिजेको लुगा है। अनि यहाँ चाहिँ बुढाले पापड तार्नु हुँदैछ उसको लागि, उसको फेभरेट पापड सितन। अनि यहाँ उसको सितन बनाइदिँदैछु झिङ्गे माछाको चप, यसमा प्याज अनि यो ड्राई झिङ्गे माछा होइन, ड्राई फिस प्रन। अनि यसमा चाहिँ मैले कलर लगाइदिएको छु अलिकति, हिङ पनि लाउँछु, अदुवा लसुनको पेस्ट, खोर्सानीको धुलो, बेसन। अनि त्यसपछि के हो?
तेल बढी भयो बुढी, यो हात निकाल।
ल।
निभाइदियो।
निभाइदियो। यहाँ नुन नुन, अलिकति जिराको धुलो।
त्यो गिलासमा रहेछ नि हिजोको तेल यार यहाँ। हेर।
छ। ए, अनि लाएर चाहिँ म पकाउँछु। अनि भिडियोमा हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि आजबाट चाहिँ रेगुलर भिडियो बनाउनु पर्यो भनेर।
यहाँ चलेर बसिरहेको।
अनि ल, ल, होमवर्क, होमवर्क, do it. सही। होमवर्क, ल, होमवर्क, होमवर्क। अनि सब्सक्राइब गर्नु होला नयाँ आउने साथीहरूलाई पनि। ए, चुप लाग न। अनि नयाँ आउने साथीहरूलाई पनि हृदयदेखि रेबिका फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु है। ल त पकाउनुतिर लागौँ। बुढाले पापड तारेर लानुभयो। अनि मैले चाहिँ यहाँ झिँगे माछाको चप बनाउँदैछु। यो चाहिँ झिँगे माछाको चप चाहिँ हाम्रो स्यारन छोरीलाई चाहिँ एकदम मनपर्छ। मासु नखाए पनि ड्राई फिस चाहिँ एकदम मनपर्दछ यो चप चाहिँ है। अनि मलाई पनि खुब मनपर्छ। अनि यो चाहिँ हाम्रो धरानबाट हाम्रो सासूले पठाइदिइराख्नुहुन्छ। अनि अब सकिनु पनि आँटेछ। हामीलाई चाहिँ यो झिँगे माछा तरकारी भन्दा पनि पकौडा, प्याजहरू खोर्सानीहरू बेसनमा लाएर पकौडा बनायो भने चाहिँ ड्राई फिसको झिँगे माछाको पकौडा एकदम मिठो हुन्छ क्या। अनि मैले चाहिँ तार्दै यहाँ राखिरहेको छु। रेडी गरेँ। यहाँ छ भैँसीको मासु 500 ग्राम। यहाँ कराई, कुकर टेकाएँ। अनि त्यसपछि छ यहाँ चाहिँ यो चाहिँ गरम मसला, यो जाइदानालाई मैले फोडिदिएँ, सुपारीवाला हुन्छ नि त्यो जाइदाना, उसले जाडोमा खायो भने राम्रो हुन्छ। अनि दुईवटा प्याज काटेको छु, अनि ठुल्ठुलो दुईवटा टमाटर काटेको छु। अनि यहाँ चाहिँ छ इस्कुस, यो यति मिसाएर मैले पकाउँछु आज भैँसीको मासु। मासु त खाइ नै राख्ने साथीहरू होइन, तर पनि मासु नबिना भातै रुच्दैन त, के गरौँ। आगो बलो टन्नै। अब पास्ता नपकाउने, म त लान्छु त। भुजा ल्याइन, भुजा छ पैसा? भुजा। चटपटे बनाएर खानु पऱ्यो।
कतिवटाको जन्म हुन पाएन,
के अरे?
एकछिन बसेको भए हिजोकै अझै बिक्री सुरक्षित तल राखिदिएर।
अनि त्यसपछि चाहिँ यहाँ साथीहरू खाना पनि पाक्यो। आजको खाना चाहिँ होइन सादा सिम्पल, झोल र भात, इस्कुसको मासु र राँगाको कुकरमा लगाएर बनाएको छु। यसरी मेरो चाहिँ खाना श्रीमानलाई लग्दैछु। अनि खाना मिठो पनि हुन्छ क्या, एउटा तरकारीसित खायो भने। धेरै तरकारीसित खाना खायो भने चाहिँ अब होइन अमन्न अपच्च हुने हुन्छ नि त। झोल खाँदा पनि मिठो हुन्छ नि त। जाडो महिनामा त सादा झोल, गरम मसला, मैले तेल चाहिँ त्यति हालेको छुइनँ, मसला चाहिँ हालेको छु, तर तेल चाहिँ कम हालेँ क्या आज। साउन्ड गर्नुपर्ने हो। ओइ!
मिठो भएको।
हेरिराख्नुपर्छ एकछिन।